सन्तोष देउजाले मान्छे घर जलाउने मान्छे समातेर तिनीहरूसँग आफैले पैसा क्षतिपूर्ति उठायो भन्ने सुनेको थियो नि।
मैले त्यो क्षतिपूर्ति उठाउन सफल भएको भए त झन् राम्रो हुन्थ्यो नि, होइन र? यदि मैले क्षतिपूर्ति उठाउन सफल भएको भए त के अपराध हुन्थ्यो त नि, होइन? जलाएको उनीहरूले हुन्, भत्काएको उनीहरूले हुन्, आगो लगाएको उनीहरूले हुन्। त्यो चाहिँ बरु त न्याय मैले पाउँथेँ, कुरा बुझ्नुभयो? त्यो चाहिँ मैले न्याय पाउँथेँ। तर तपाईँको चाहिँ के भइदियो भने मेरो लगभग लगभग 50 लाखभन्दा बेसीको क्षति भएको छ। ल मैले कति उठाएँ होला त, के गरेँ होला त? तपाईँ अनुहार हेर्नु न, पक्राउ परेकाहरूको अनुहार हेर्नु न, होइन होइन।
उनीहरूको आर्थिक क्षमताको कुरा भयो होइन।
मलाई फेरि एउटा कुरा के तपाईँलाई म अनेस्ट भन्छु, मबाट गल्ती भयो हजुर। तपाईँको घरमा लाग्ने सामानहरू चाहिँ के के कति त चाहिँ खर्च भएको छ, फेरि म रेनोभेट गर्दै गर्दाखेरि कसैले चाहिँ कोही मार्फतबाट मैले यो फलाना सामानको चाहिँ म चाहिँ बियरअप गर्छु, मैले उ गर्छु भनेर फेरि मैले अहिलेसम्म त भेटेको छैन उनीहरूलाई। त्यो चाहिँ त्यसरी आयो होलान्। त्यो सबै मेरो घर पुरै रेनोभेट गर्ने, पुरै मर्मत गर्ने चाहिँ ती व्यक्ति आइदिएको भए त मलाई त न्याय नै हुन्थ्यो नि। यो नेपालको कानुनको कुरा, नेपालको अदालतको कुरा त तपाईँले हेर्नुभएकै छ नि। मेरो तपाईँको चाहिँ अफिस चोरी भयो, होइन?
हो हो
15 लाख रुपियाँको तपाईँको चाहिँ हिसाब किताबै आयो। तर मैले अफिस चोरी भयो, चोरी भयो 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 भयो, जेठ महिनामा मेरो चाहिँ अफिस चोरी भएको, होइन?
हो
मेरो के पनि सामान, यो तपाईँहरूसँग त यत्रो क्यामेरा रहेछ नि त, मेरो क्यामेरा एउटा के पनि थिएन, माइक के पनि थिएन, होइन?
सबै चोरेका।
चोरले लिएर गयो, चोर्यो, चोर एउटा समात्यो, दुईजना मिलेर चोरेका, एउटा चोर फरार छ, एउटा चोर समात्यो नि, त्यो चोरले के भन्छ भने सामान त्योसँग छ भन्छ, सुन्नुहोस् है, त्यो बरु त कारागार चलान भयो।
ए
म पीडित हेर्न कस्तो हो क्या,
हो
त्यो बरु कारागार चलान भयो, तर मैले न्याय पाइनँ, अझ पनि त्यो मुद्दाको टुङ्गोमा आएन। अब भइदियो के भने त्यो जेनजी आन्दोलनमा त्यो कारागारमा थुनेको चोर पनि फरार भयो,
ए ऊ पनि फरार, ऊ पनि फरार छ अब।
न ऊ पनि फरार छ। अब त्यो चोर पनि फरार, फेरि जेनजी आन्दोलनमा मेरो मिसिल पनि तपाईँको चाहिँ अब त्यो अदालतमा गएको केस भने त्यो तपाईँ डढेर सकियो हेर्नुहोस्, डढेर केस पनि अदालतमा पनि के छैन, उतातिर तपाईँको चाहिँ चोर फरार छ, सामान छैन भन्नु न।
चोर पनि छैन।
त्यो भएको केही घटना केही समय लगत्तै तपाईँको लगाएर फेरि मेरो घरमा त्यो प्रकारको विध्वंस, होइन? कति सामान त अब मैले उल्लेख गर्न सक्दिनँ, मेरा सामान जुन चोरी भएका सामानहरू, जुन लुटिएका सामान कि घरबाट, होइन?
हो
र क्षतिपूर्तिको लागि भनेर अब कहाँ क्लेम गर्ने, कहाँ क्लेम गर्ने?
हो हो
यो देशमा अहिले राज्यविहीनताको स्थिति छ, होइन? ती सबै त्यो त्यहाँ सहभागी भएका, त्यो जुन घर तोडफोड आगजनीमा सहभागी भएका सबैलाई समाउन पाए त तपाईँको चाहिँ सबैबाट ल म त्यहाँ 50जना थियो भने तपाईँको 1 लाख रुपियाँ तपाईँको चाहिँ ल तिमीहरूले चाहिँ यहाँ चाहिँ डोनेसन गर भनेर भन्न पाएको भए त कम्तीमा मेरो त मलाई न्याय त्यहाँ पुग्थ्यो, कुरा नि।
त्यो हो
अरू फरार छन्, होइन? अब फेरि भन्नेले त जे पनि भनिहाल्छ नि भने।
हो हो मैले त्यही भएर तपाईँलाई सोधेको। मैले त्यो लाइभमै हेरेँ या बेलुकातिर हेरेँ तपाईँको घर चल्दै गरेको त अरू धेरै दृश्य थियो। 3-4 दिन त हामी ट्रमामै भयो नि होइन मेन्टली। त्यो बाबु नानीको फोटो कुल्चेको अनि फुटाएको होइन, अनि घर माथिबाट चाहिँ त्यो सायद सोफा नै हो, सोफा त्यसपछि टी टेबल फालेको, अनि म्याडमको स्कुटी चाहिँ पर्खालको छेउमा लगेर आगो लगाएको, त्यो हामी हेर्नेलाई पनि एकदमै त्यो विक्षिप्त बनाउने खालको दृश्य थियो कि तोडफोड आगजन हुन्थ्यो बनाउँछ नि। तपाईँलाई रिकभर हुन कति टाइम लाग्यो त्यो दृश्य देखेपछि आफ्नै घरको?
एउटा कुरा चाहिँ रामगञ्ज सर, म तपाईँलाई अनेस्ट भन्छु, म चाहिँ यस्तो पात्र हो जुन पात्र चाहिँ म चाहिँ खराबभन्दा खराब हालतको लागि म सधैँ तयारी छु, तयार छु कि। अहिले भर्खर म एक्सपायर भयो भने, म भर्खरै मेरो मृत्यु भयो भने त्यसपछि के भन्ने कुराको पूर्व तयारी मसँग छ। कुरा भन्नुभयो नि, खराब परिस्थितिको लागि पनि म सधैँ अलवेज तयारी मान्छे हो। यो हुनसक्छ भन्ने चिज, यो हुनेछ, हुनसक्छ भन्ने चिज मलाई कसैले तेरो घरमा आएर चाहिँ यसरी तोडफोड हुँदै आगजनी हुँदैछ भने आएन। कतैबाट मलाई, मैले भने नि, कतैबाट तपाईँको चाहिँ सूचना अलिअलि मैले पाएँ यो हुनसक्छ भने।
त्यसपछि म तपाईँको चाहिँ आधी घन्टा पहिले घर छोडेँ।
जम्मा।
मैले त्यो लाइभ दृश्य हेरेको छु, लाइभ दृश्य हेरेको छु होइन,
तपाईँ छिमेकमै हुनुहुन्थ्यो?
मैले मात्रै हेरेको छैन, मेरो बच्चाले नै हेरेको छ।
छिमेकमै हुनुहुन्थ्यो कि सिसी क्यामेराबाट कि के?
होइन होइन, छिमेकीले पठाइदिए मलाई, लाइभ गरेर देखाएँ भिडियो कलमा।
ए अँ।
तपाईँलाई साँच्चीकै भन्नुपर्दाखेरि पीडा त भयो, त्यो विक्षिप्त नै हुने गरी चाहिँ म त्यसरी पिरोलेर मात्रै रोएर मात्रै बसिनँ। साथी, मलाई अहिलेसम्म यहाँ आइपुग्नको लागि मलाई चाहिँ मेरो क्षमताले, मेरो आफ्नै बुद्धि विवेकले नै यहाँ छु। न मेरो कोही सल्लाहकार छ, न मेरो घरपट्टि, न मेरो मावलपट्टि, न मेरो कोहीपट्टि ठुलो पदको ओहदाको मान्छे छ। कसैले मलाई पुस गर्ने धकेल्ने पनि छैन, तान्ने पनि छैन, तलबाट धकेल्ने पनि छैन, माथिबाट तान्ने पनि छैन भनेपछि तपाईँको चाहिँ आफै नै होला यहाँसम्म आएको।
हो हो।
यस्तो प्रकारको कन्ट्रोभर्सी र यस्तो प्रकारको समस्या व्यवधानमा धेरै पटक पर्दै झेल्दै आएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मलाई त्यो रिकभर हुनै टाइम लागेन। हेर्नु न, तपाईँ हेर्नु, 48 घन्टा लगभग म 72 घन्टा म अन्डरग्राउन्डमा भएँ।
तपाईँ आधी घन्टा
लगतै आउनु बित्तिकै त तपाईँको फटाफट प्रहरीले काहीँ पनि समात्न सकेको थिएन। म आफैले मेरो आफ्नो गाडी नै लिएर गएर त संलग्नलाई त ल प्रहरीमा बुझाएँ त मैले मेरो गाडीमा
हो। तपाईँ आधी घन्टा अगाडिसम्म घरमै हुनुहुन्थ्यो?
थिएँ।
कसले भनिदियो अब तेरोमा अट्याक गर्न आउँदैछ भनेर?
त्यो
अट्याक गर्ने ग्रुपबाट म्यासेज आयो
होइन, मेरो शुभचिन्तक पनि छ नि त।
कि शुभचिन्तकले?
चितवनमा बसी यत्रो भयो, चितवनलाई यत्रो माया गरेको भयो, यहाँ त होला नि मेरो शुभचिन्तक पनि।
रत्ननगर नगरपालिकाको मेयर साहब प्रहलाद सापकोटासँग तपाईँको विशेष सम्बन्ध छ? छुट्टै खालको आत्मीयता?
मेरो यस्तो छ, मेरो फेरि सबैसँग नै राम्रै छ कि। अब तपाईँलाई योबाट भन्नुपर्छ, म व्यक्तिप्रति कहिले पनि पूर्वग्राही भइनँ कि कुरा बुझ्नुभयो नि। तपाईँले ल्याउन खोजेको विषय पनि म भन्छु, तपाईँले के भन्न खोजिरहनु भएको छ तपाईँले सायद थाहा पाउनुभयो होला तपाईँले, होइन?
हो, मलाई थाहा पाएको छु अलिअलि।
यो मैले यति बेला भन्नुपर्छ जस्तो लाग्छ मलाई। म जहाँ यो जेनजी आन्दोलन भनेर भनियो, जुन मेरो घरमा त्यो जुन घटना भयो, त्यसपछि म कुनै होटलमा थिएँ। त्यो होटलबाट मलाई प्रोटेक्सन गरेर होइन रत्ननगरकै मेयर साहब र मेयर साहबसँग निकट मेरो पनि अत्यन्त प्रिय मित्र दीपक पौडेलजी हुनुहुन्छ, उहाँहरूले मलाई चाहिँ कहीँ लगेर अज्ञात ठाउँमा राख्नुभएको थियो, सुरक्षित ठाउँमा राख्नुभएको थियो।
अर्को सुरक्षित ठाउँमा।
म चाहिँ रत्ननगरमै थिएँ त्यो बेलामा 72 घन्टासम्म एउटा भित्र, यहाँसम्म कि मलाई राखेको ठाउँमा कोही पनि त्यहाँ जान नपाउने, छिर्न पनि नपाउने।
ए।
अब मेरो लागि तपाईँको चाहिँ युवा साथीहरू त्यो होटलभरि नै तपाईँको चाहिँ रुम लिएर डेरा लिएर बसेका थिए, मतलब रुममा बसेका थिए। यो प्रकारको मेयर साहब अनि हाम्रो दीपकजी होइन, यो प्रकारको चाहिँ उहाँ काङ्ग्रेस हो है, आस्थाको हिसाबले हामी फरक रह्यौँ नि त।
मेयर साहबको त्यो सहयोग रह्यो तपाईँलाई?
तर उहाँले यो किन गर्नुभयो भन्दाखेरि सायद योबाट पनि थाहा हुन्छ कि सन्तोष देउजाले सम्बन्ध चाहिँ जरैदेखिबाट राख्दो रहेछ भनेको त भयो त।
उहाँको आफ्नै पालिका पनि खरानी थियो, घर चाहिँ छिमेकीले जोगाइदिए घर होइन?
अब उहाँको हो, उहाँ आफै समस्यामा भएको बेलामा हाम्रो मेयर साहब प्रहलादजीले चाहिँ एकदमै मेरो फेरि प्रिय मित्र पनि हो उहाँ होइन, त्यो ढङ्गले उहाँले मलाई चाहिँ त्यति बेला फेरि यसको फेरि म उहाँप्रति सधैँ ऋणी पनि छु र एउटा मित्र भएको हिसाबले उहाँले म एउटा पत्रकार मात्रै भएको कारण भन्दा पनि उहाँले मलाई एउटा मित्र भएको हिसाबले पनि सायद त्यो ढङ्गको व्यवहार उहाँबाट मैले पाएँ। उहाँलाई म यो पोडकास्टबाट पनि म धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। अप्ठ्यारो समयमा त जो पनि हुन्छ नि, अप्ठ्यारो समयमा जो मान्छे काम लाग्छ त्यो नै असल मित्र हो, कुरा बुझ्नुभयो नि।
हो।
र त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अब योबाट थाहा हुन्छ कि मेरो उहाँसँगको मित्रता फेरि उहाँसँग सँगै फेरि मेरो तपाईँकै उतातिर पूर्वी चितवनकै हाम्रो शमशेर लामाजी हुनुहुन्छ, हाम्रो राप्ती नगरपालिकाको मेयर साहब, उहाँ पनि मेरो साथी हो होइन, धेरै राम्रो सम्बन्ध भएको साथी हो।
राप्ती नगरपालिकाको मेयर साहब।